अब साथीहरू, यो चाहिँ ओइ, सानो सानो किचन देखिरहेको छ यो कसम से। Rock paper rock paper scissor. फेरि मिसुमले खायो। फेरि ज्वरो आए जस्तो छ नि। हाई एभ्रिवान, सेवा, नमस्ते, welcome back to Chhana Chamling YouTube channel. New day new ब्लगसँग फेरि पनि म ब्याक भइसकेको छु। अहिले चाहिँ म मेरो आमासँग वडा कार्यालय जाँदैछु, किनभने जग्गाको कर तिर्नुपर्ने छ अरे। त्यहाँदेखि बजार जान्छु, बजारदेखि कता कता जान्छु हेर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ वडा। अब स्कुटी हाम्रो बसन्तीलाई यहीँ छोडेर। आमा हेलो। कस्तो मास्क लाउने बानी भएको छ क्या साथीहरू अचेल म। अनि हेलमेट चाहिँ नखोलेको, ए हेलमेट खोल निकाल, मलाई त झ्याउ पो लाग्छ क्या, कपाल पनि बिग्रिन्छ, खोलो लगायो। अनि हामी चाहिँ आइपुग्यौँ वडा। यो चाहिँ केराबारी वडा 7को हो है। फेरि तिम्रो घर त केराबारी 6मा भन्नुहुन्छ होला। यस यस, मेरो घर 6मै हो कि घर भएको चाहिँ, तर अब 7तिर पनि हल्का लेन छ हरे हरे क्या, हल्का लेन छ नि त, अनि त्यसको तिर्न आएको है। कता पो जानुपर्ने हौ यो, किधर हो? म चाहिँ फर्स्टचोटि आएको है आमासँग। साथी, काम भयो? आमा, यो के को दाना हो? माजिन दाना। यो चाहिँ घाँटी दुखाइहरू खायो भने निको हुन्छ अरे, मेरो आमाले लगिराख्नुहुन्छ। हामी सानो सानो हुँदाखेरि पनि के हाम्रो आमाले यस्तो आयुर्वेदिक के के हो के के लिएर राख्नुहुन्थ्यो है। अनि घाउ हुँदा पनि हस्पिटल होइन खै के एउटा ढुङ्गा पिसेर लगाइदिनुहुन्थ्यो क्या, यस्तो घाउतिर पनि निको पो हुन्थ्यो त, फेरि हस्पिटलै जान नपर्ने क्या। अनि अहिले पनि सेम, घाँटी दुख्यो, खानाहरू रुचेन भने यस्तो आयुर्वेदिकको खोइ के यत्रो टुक्रा के दिनुहुन्छ, खानुपर्छ अनि खाना रुच्छ। र अहिले पनि त्यस्तै, अहिलेसम्म मेरो आमा यस्तै हुनुहुन्छ, आयुर्वेदिक लभर। नाम पनि पो थाहा छ त फेरि, के के र के के को, के अरे यो नाम? पाङ्रा।
पाङ्रा।
ओखर पाङ्रा।
पूजा गर्दा चाहिन्छ, ग्रह शान्ति गर्दा लगिराख्नुपर्छ।
ग्रह शान्ति गर्दा चाहिन्छ यो?
यो दुइटै।
ओके। मेरो आमाले चाहिँ मेरो आमाको आमा, मेरो मामुली बोजूलाई सेलरोटी लगिदिनु हुने रे। अनि पछाडि पो बाजेहरू कति मजाले जाँड खानुभएको, घट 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 घट। यो चाहिँ जाँडहरूको लाइन हो है साथीहरू। पर हेर्नु त यहाँ बोटुका, यता पनि सेम। यहाँ चाहिँ जाँड, मर्चा, सेलरोटीको लाइन है। हेर्नु कति मजाले जाँड बनाउनु भएको क्या।
मामु, मामु त भने केही पर्छ त्यो मामु त हो नि है।
यहाँ हालिदिनुहुन्छ।
गर्मी नै छ आमा, सबैलाई, तपाईँलाई मात्रै होइन।
ल साथीहरू, बोक चाहिँ किनेको छौँ 60 रुपियाँ रेटीलाई। अनि यो चाहिँ हो अकबर, you can C सुँगुरको मासुमा कम्बो क्या साथीहरू। काँक्रा पनि हाल्नुपर्ने हुन्छ। काँक्रा। बोजू, रोटी, रोटी डाउन न यस्तरी। अब खानु पनि अब देखा देखा गर्नुहुन्छ। विदेशमा हुनुभएकोलाई त कति धेरै याद आउँछ होला यस्तो सेलरोटी। अझ झन् देखाउँदैछु म। यस्तो काँडा काँडा निक्लेको त झन्।
मिठो बोल्दा हौ।
मिठो नि।
यो ओदाल लाएको रोटी।
के हो यो ओदान भनेको?
ओदाल।
के हो बोजू ओदान भनेको?
ओदान भनेको त
ओदाल भनेको ऊ जङ्गलमा पाउँछ।
सिमलको जरा जस्तो लाग्छ। सिमलको जरा।
थाहा छैन साथीहरू, पहिलेको कुराहरू, पहिलेको चिजहरू म बुझ्दिनँ। तर रोटी चाहिँ मिठो छ है।
काँडा काँडा काँडा।
तपाईँहरू विदेशमा हुनुहुन्छ होला, कति नेपालको खानेकुराको याद आउँछ होला। म देखाइ देखाइ खाँदैछु।
मियाको जस्तै पत्ता हुन्छ। ओदालको जस्तै फुच्चो फुच्चो जस्तै।
विदेशमा नि पोलेर खान्छ, तर नेपालको जति मिठो चाहिँ हुँदैन भन्ने सुनेको हो। मलाई थाहा छैन है, म विदेश गएको छुइनँ।
टक टक फेदमा वरिपरि टक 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 ठुङ्दिएपछि।
ल साथीहरू, म चाहिँ हतार हतारमा हस्पिटल जान लागेको धरान विजयपुर, किनभने मेरो भदैनी मिसुम चाहिँ बिरामी छ नि त, अनि हिजोदेखि एडमिट गरेको छ। अनि म चाहिँ आज जानु लागेको साथी।
2 लिटरसम्म, 2 लिटर त खाइसक्छु नि। हेर्नु
दाँत मर्केको ल है।
त्यो चिसोमा पानी उज्यालै अनुहार बनाउँछ। पानी पट्टी गर्दै कति जाडो हुन्छ
साथीहरू, अघि घरदेखि हिँड्ने बेला हतारमा मजाले भन्न पाइनँ है। म चाहिँ अहिले धरान विजयपुर हस्पिटलमा छु, किनभने मेरो भदैनी चाहिँ हिजोदेखि एडमिट थियो नि त यहाँनिर हस्पिटलमा। एक्कासी बमिट हुने, ज्वरो आउने भयो, अनि हस्पिटल ल्याउँदाखेरि चाहिँ एडमिट गर्नुपर्छ भन्नुभयो नि त। अनि के बिरामी भनेर पनि सोच्नुहुन्छ होला। अनि केटाकेटी हो, त्यही हो, खाना कम खान्छ, पानी कम खान्छ, अनि लाइक ब्लडमा समस्या, पिसाबमा समस्या, फेरि जङ्क फुड दोकानको कुरा यति खान्छ, अझै केटाकेटीले यति खान्छ है, त्यही भएर खाना कम खान्छ अनि बिरामी भइरहेको छ क्या केटाकेटीहरू अचेल। अनि मेरो भदैनी पनि सेम केस, खाना कम खाने, पानी नखाने, जङ्क फुडले पेलेर लाइक बमिट हुने क्या, लाइक फुड पोइजन होला भनेर सोचेर लिएको थियौँ, तर अब त्यही ब्लड नराम्रो आयो रिपोर्टमा, अनि पिसाबमा पनि समस्या आयो भनेर एडमिट गर्नुपर्छ, 48 घन्टा चाहिँ राख्नै पर्छ, अनि मात्रै थाहा हुन्छ के हो भनेर भन्नुभयो डक्टरले।
नरुनु न, टाउको दुखो, फेरि ज्वरो आए जस्तो छ नि। दबाई लगाइदिनु भएको छ, निको हुन्छ नि त। नि भयो, एकछिन निम्मा गर्नु त, सुती सुती गर्नु त, निको हुन्छ। भयो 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 भयो, निको हुन्छ।
ल साथीहरू, रुयो रुयो अनि चाहिँ सुत्यो है। अहिले चाहिँ मस्तले सुतिरहेछ। जे होस्, यत्तिको निदाइरहेको भने पनि ढुक्क लाग्छ नि त हामीलाई पनि।
ल साथीहरू, हामी चाहिँ तिनजना हस्पिटलमा बसेको छ। यसरी बिरामी मान्छे चाहिँ अघि रुयो रुयो। मिसुम मिसुम, अब नरुने नरुने, रुने कि नरुने भन न। नरुने अरे। अब बिरामी मान्छेले साथीहरू मोबाइल पाइहाल्यो, अब रुँदैन अरे। हामी चाहिँ तिनजना मात्रै हस्पिटलमा। अनि मेरो बहिनी रियाले चाहिँ खाना पकाएर ल्याउँदैछ अरे। रिया, सुँगुरको मासु पकाएर ल्याए, तेरो दिदीलाई कस्तो साउने सङ्क्रान्ति लागिरहेछ भनेर कल गरेको छु कि। रिया चाहिँ धरानमै बस्छ नि त साथीहरू, धरानमै पढ्छ अनि यहीँ बस्छ। अनि त्यसलाई खाना पकाएर ल्याए सुँगुरको मासुसँग भनेको छु। आउने बेला पनि भयो होला त्यो। अहिले चाहिँ 8 बज्यो है, तर साथीहरू 8 बज्यो नि फेरि बेलुकाको।
ल साथीहरू, कुरा गर्दा गर्दै रिया चाहिँ आइसक्यो अरे मासु भात लिएर। ह्याप्पी सङ्क्रान्ति साथीहरू, साउने सङ्क्रान्ति। अनि रिया चाहिँ तल आइसक्यो अरे, त्यसलाई लिन जानुपर्ने नि त। अनि म चाहिँ लिन जाँदैछु है। सबैजना मान्छेले हेर्दा हौ भिडियो बनाएको दिएर क्या। कहाँ होला हेर न।
यहाँ कहाँ छ?
डस्टबिन साइडमा राख्नुपर्छ। ओइ
सिप त्यही भएर मैले सोधेको हो क्या।
त राख्न झोलामै। यो के हो, मासुको झोलामा राख्न यहाँ, यसमा पोको पात। साथीहरू, यसले त हेर्नु न यहाँ मासु के हो यो?
यहाँ यहाँ यहाँ। ए
आम्मामामा, कुकर चाहिँ अति हो क्या, तर
थिएन नि त सामान, गरिब छु कि अलिक अनि त्यही भएर।
कसम साथीहरू हेर्नु त, यसले किचनै बोकेर ल्याएको जस्तो देखेछ है।
यहाँ नुन पनि छ, यहाँ नुन छ, यहाँ टिस्यु पनि मैले ल्याएको नि फेरि।
आम्मामा, नुन छ अरे यहाँ।
जर्किन झन्डै लिपस्टिक पनि ल्याइदिएको क्या।
लिपस्टिक छ मजाले। ओइ सानो सानो किचन देखिरहेको छ यो कसम से। आप पनि लिएर आएको अरे। अब साथीहरू, यो चाहिँ
यहाँ मिसुमलाई स्याउ
मिसुमलाई स्याउ। घरमा साउने सङ्क्रान्ति लागिरहेछ कि आफू चाहिँ हस्पिटलमा मनाउनु परेको छ। It's okay, केही छैन। भात खोल त। आम्मामा, हेर न यसले
भात त कडक है फेरि।
चलाउनु पर्छ कि पर्दैन यो के हो, अख्रक्क पारेर ल्याउँछ है। तर चला भोलि साथीहरू भयो भने रिया हामी सँगै फर्किन्छौँ है, इफ समयले साथ दियो भने।
कस्तो यो यार बिचरा यो हस्पिटलमा यस्तो गर्नु पाइन्छ?
पाइन्छ हौ गर्न ए मजाले।
के
खेताला भात।
खेतालोलाई भात दिएको जस्तो लाग्यो अरे। अनि यस्तै त्यसो अनि
के खान्छ धेरै? यति खान्छ।
अँ साथीहरू, बिरामी चाहिँ फेरि मुसुरीको दाल र भात मात्रै खाने छ कि। यति दाल र भात खायो भने त डह्रो भइहाल्यो नि। ल साथीहरू, हाम्रो खाना चाहिँ टट्ट रेडी भइसक्यो अक्कबरेसँग। हस्पिटलमै किचन, अब भात खानुपर्ने हुन्छ है। बोसो। लु, मेरो युट्युब फ्यामिलीलाई पनि ह्याप्पी साउने सङ्क्रान्ति सबजनालाई, हस्पिटलबाटै भए पनि। ए, लुगा बिग्रेको छ कि क्या? मनु भन्नु पर्दैन भिडियोमा कसरी थियो अहिले?
अँ।
ए,
हुन्छ नि, भोइस भोइस पाउँदा त्यस्तै हुन्छ नि।
डबल फेरि भनेको थाहा छ, सुरुचोटि भने जस्तो हुँदैन नि, फेरि बनाएर सम्झेर भन्नुपर्छ क्या। र जे भने त्यही सक्यो। अब यहाँ लुगा बिग्रेको थियो भने एउटा स्टिकर लगाइदिन्छु।
हाम्रो मम्मी जस्तो है क्या।
के के?
केही त्यो भिडियो साह्रै मन परेको छ, तर एउटा केही नराम्रो भएको छ नि, यत्रो स्टिकरले छोडिदियो अरे।
Hi everyone, good morning. अहिले चाहिँ बिहानको खाजा खाने टाइम। तपाईँहरूले त हस्पिटल गएको मान्छेहरू खाएकै मात्रै देख्नुहुन्छ होला साथीहरू, के गर्नु, खानु त पऱ्यो। बिरामी रुङ्नु आएको, खाँदैछु जङ्क फुड, आफू नै हस्पिटलाइज हुनुपर्ने हो कि के हो थाहा छैन साथीहरू। अब रुच्छ पनि त्यस्तै नि त, केटाकेटी मात्रै पनि होइन क्या, ठुलोदेखि सानो सबै जङ्क फुडमा पल्केको छ। रातभरि साथीहरू जाडो भएर दुईवटा एसी चारवटा फ्यान छ है यो कोठामा चाहिँ, जाडो भएर ओढ्ने फेरि थिएन, यति सुतेको। राति राति बिउजिँदै थिएँ घरमा हुँदाखेरि, सुतेपछि एकैचोटि बिहान, आज त राति राति स्टेप स्टेपमा बिउजिरहेको थिएँ हौ म। अनि बहिनीहरू चाहिँ हिजो खाना ल्यायो ओरो, सँगै खाना खायौँ, अनि उनीहरू चाहिँ फर्क्यो है। बिरामी मान्छेको हालत के होला भन्नुहुन्छ होला कि साथीहरू, चिप्स खाने भनेर आधी घन्टा त ट्याक्ट्याक्कै रुयो होला। अनि good life good day biscuit ल्याइदिएको, अनि चाहिँ यहाँ खाएर मोबाइल हेर्दैछ मस्त। हेलो गर न मिठो, उहाँ हेलो गर यहाँनिर साथीहरूलाई। अहिले कस्तो छ, अलिक सन्चो भयो भन न साथीहरूलाई। ओ my God, को आयो? मान्छे खाना लिएर आयो। कहाँको पछाडिको लाइट पऱ्यो हो? कसले पकाएको? भाउजूले? साथीहरू घरदेखि खाना आयो। अब घर जाने आज? घर जाने साथीहरू, घर जाने भनेर बिहान त झन् चिप्स खाने भनेर यति रुको होइन, चिप्स खाने भनेर दुई टुक्रा खुवाइदिएको होइन, अनि मात्रै भात खाएको के। अनि गुड लाइफ त गुड डे बिस्कुट देख्नुभयो नि, गुड डे बिस्कुट दिएको, दुईवटा चिप्स अनि गुड डे। ल कपाल बाँधिएको मिठो चाहिँ लबर पनि कहाँ पुग्यो थाहा छैन। अहिले नि मामा पनि खाने?
दाल भात खाँदिनँ।
दाल भात नखाने अरे, के खाने?
खाँदिनँ दाल भात।
मासु,
खाँदिनँ दाल भात।
अहिले भर्खर खान्छ नि, भरे खुवाइदिनु
चिप्स, चिप्स छ त अहिले खाने?
यतिखेर आएको थियो।
10 बजे आउँछ हौ डाक्टर।
तर यहाँनिर डक्टर के साह्रो नआएको चेकअप गर्नु, हेर्नुलाई आउँदैन त।
किन जाने?
ल हो त, यसो यतिकै बस्ने हो?
यस्तो गरेपछि बिग्रिँदैन अनि यो।
कस्तो हो? मनुको हेर्नु हौ।
यस्तो गरेपछि।
के भन्छ?
साथीहरू आएर बिरामीको चिप्स खान थालिसक्यो। यता बिरामीलाई चाहिँ रुनु मन लागिसक्यो ला, रुको हेर। काकाले चिप्स खाइदियो भनेर रुको, हेर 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 नि साथीहरू, डक्टरले देख्यो भने चाहिँ।
ल बिरामी त उहाँ उठेर कुद्नु पो थाल्यो। त्यो सुई लगाएको चाहिँ नगर्नु है। ठोकाइ पठायो होइन आफै। नमस्ते गर सबैजनालाई दुई हातले। ल साथीहरू, हामी चाहिँ फुपू भएदेखि अब रक पेपर सिजर खेल्न लागेको। अनि यो चाहिँ अघि उसले रुँदा रुँदा पाएको चिप्स हो होइन। अनि यति छ, यति you can C यति नै छ है। ल rock paper rock paper scissor, scissor अलिक यहाँ माथि क्यामेरामा देख्ने गरी। ल ल ल rock paper rock paper scissor. मैले खाएँ एकचोटि। ल ल rock paper rock paper scissor, paper rock paper scissor. खायो तिमीले। खायो मिसुले। ल rock paper rock paper scissor. फेरि मिसुमले खायो। ल rock paper rock paper scissor. खायो मिसुमले। ल rock paper rock paper scissor. कैँचीले मैले खाएँ। ल rock paper rock paper scissor, rock paper rock paper scissor. खाइहाल्यो मिसुमले। चिप्स हेर्नु साथीहरू, यति छ चिप्स चाहिँ।
मेरो दाँती
तिमी 95, तिम्रो ज्वरो नर्मल छ अरे।
छैन।
अब मिसुम निको भइसक्यो। हेर न आँखा सुन्निएर अघि रुको, अघि नरुवा आँखा सुन्निन्छ भनेको नि। हेर तिम्रो आँखा कत्रो खुलेको छ, यत्रो भएछ तिम्रो आँखा। नर्मलै छ नि।
नराम्रो।
देख्यौ तिम्रो आँखा कस्तो भएको छ।
नानीले के खानुभयो अहिले?
नानीले अघि जाउली दाल।
दाल अनि झोली।
हजुर सबैजनाले बाई बाई गरिदेऊ ल। Bye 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 bye. हामी चाहिँ साथीहरू भोलि मात्रै डिस्चार्ज हुन्छ अरे।
दिशा पिसाब।
दिशा गरौँ, पिसाब पनि गरौँ।
पिसाब।
Okay. Oh, you got hurt. No. सबैजना बाई बाई गरिदेऊ साथीहरू, बाई बाई। दुखिरहेको छ? ए नक्कल पारेको, नक्कल पारेको होइन। त्यो साथीहरू बाई बाई। अब हाम्रो डिस्चार्ज चाहिँ भोलि मात्रै हुन्छ अरे।
कपाल बाँधो।
कपाल बाँध्नु, उसको कपाल बाँधिरहेको साथीहरू कि सक सक भइसक्यो उसलाई। लु यहाँ बस्नु, यहाँ बस्नु न।
एप्पल।
सबैजना आ गरिदेऊ न, माया गरिदेऊ न, माया गरिदेऊ न। ऊ चाहिँ अस्ति जेठ 10 गते 5 वर्ष पुरा भएर 6 वर्ष लागेको छ साथीहरू। अनि उसको उमेर अनुसारको वेट भएन अरे। हेर्न सक्नुहुन्छ कति लुती छ।
म 7 वर्षको किसी।
नो, तिमी 6 वर्ष हो। तिम्रो हात देखाइदेऊ न, यस्तो गरेर देखाइदेऊ न, यस्तो गरेर तिम्रो हात कति लुतो हात छ। अब तिमी मामा मात्र खान्छौ, no junk food, okay?
Ice cream खाने।
Ice cream खाने? No ice cream. No. साथीहरूलाई तिम्रो यो देखाइदिएको, यो भन त, यो देखाइदिएको। उठ्नु ल, उठि उठि गर न, उठ न, आऊ छिटो। ए